तैँले त सोच्दियोस्, त्यसको श्रीमान खोसे मैले, त्यसको सबै थोक खोसे मैले भन्ने सोच्दियोस्। सौती भनौदी, तैँले त्यो सोच्नु भ्रम हो। यदि त्यसले तँलाई मात्रै माया गर्थ्यो भने जेठी श्रीमतीलाई डिभोर्स पनि त दिन्थ्यो। त त्यति बुद्धिमानी थिइस् भने, त महिला मानव थिइस् भने, ठिक छ तँसँग बिहे गर्छु, तर तेरो श्रीमतीलाई डिभोर्स they भन्ने पनि गर्थिस्। हेर त, त्यो लोग्ने भनाउँदोले जेठीलाई डिभोर्स दिएको पनि छैन। उसले जेठीलाई पनि अथाह प्रेम गर्छ। उसको दिमाग सट्क्यो होला केही कुरामा, मानव हो, कहिले पनि कुनै कुरामा चित्त बुझाउँदैन। तँलाई प्रेम गरो होला, तर उसले त्यसलाई त मन पराउँदैन। मैले त्यसको त्यो सबै थोक खोसे भन्नु बेकार हो। त्यो तेरो भ्रम हो। तेरो तारिफ गर्छ होला, मक्ख पर्छेस् होला, तर त्यो तेरो तारिफ पनि केही क्षणको लागि मात्रै हो। त्यसले मलाई त धोका दियो, तँलाई पनि धोका दिन्छ। यो कर्मभूमि हो, धोकाको बदला धोका पाउनै पर्छ। तैँले कसैलाई धोका दिस्, तँलाई पनि धोका हुन्छ। यसले मलाई सधैँभरि माया गर्छ, मेरो साथमा हुन्छ भन्ने नसोच। त्यो पुरुष चर्न पल्केको पुरुष हो। चर्छ चर्छ, पेट अगाएपछि फेरि अर्को हरियो परियो खोज्दै जान्छ। सुन श्रीमान महोदय, तिमी पल्केको पुरुष कहिले सुध्रेनौ, तर तिम्रो घर परिवार छोरा छोरी सारा संसार सम्हालेर बसेको म सम्हालेरै बसिरहेको छु। जति महिला भए पनि, जतिसँग रङरलिया मनाए पनि तिम्रो मनै कहिले शान्ति नै भएन। एक दिन बर्बाद हुनेछौ, घरको न घाटको हुनेछौ। त्यो अवस्थामा तिमीले फेरि पनि मलाई नै सम्झिनेछौ, तर त्यतिखेर तिम्रो मुखभरि म थुक्क पारेर थुक्नेछु। यो मेरो तिमीलाई बाचा भयो महोदय।